ओम सम्पूर्णलाई आज पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल, युवा नेपाल समितिद्वारा सञ्चालित गोधुली अनलाइन भर्चुअल मञ्चले 5औं वार्षिकोत्सव मनाउँदैछ। यो उपलक्ष्यमा हामी सम्पूर्ण नेपालवासी र योगलाई माया गर्ने सम्पूर्ण आज खुसीले गदगद छौँ। आज नेपालमा योग चौतारीपछि गोधुलीले अनलाइन योगमा क्रान्ति मचाएको छ र यस गोधुलीमा कार्यक्रममा योग शिक्षकका प्रशिक्षण कार्यक्रमहरू र विभिन्न साहित्यिक कार्यक्रमहरू, नृत्यशालाका कार्यक्रमहरूदेखि लिएर गीता पारायणका कार्यक्रमहरू लिएर नृत्यशाला जस्ता कार्यक्रमहरू, विभिन्न हाजिरी जवाब प्रतियोगिता जस्ता कार्यक्रमहरू, विविध कार्यक्रमहरू यस मञ्चद्वारा सञ्चालित भइरहन्छन्। पूज्य गुरुवरहरूका सन्देश अन्तिम व्यक्तिसम्म पुगाउनका लागि गोधुली कार्यक्रमले एउटा सुन्दर कार्यक्रम गरेको छ र यसमा जोडिएर यो कार्यक्रमलाई विशेष गरेर पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी सरदे लवदेवज्यू, पूज्य साध्वी देवकृपाज्यू, सरदे लोकनाथज्यू, सरदे सुधा कलौनीज्यू र सरदे शारदा रिमालज्यू, सरदे खुमानन्द गेवालीज्यू, सरदे शिल्पा प्याकुरेलज्यू, सरदे राजेन्द्र श्रेष्ठज्यू, सरदे ओमप्रकाश सुवेदज्यू र सरदे अमृत प्रसाद कणेलज्यू र सरदे लक्ष्मीप्रसाद ढुङ्गानाज्यू र प्रविधिमा हाम्रो सरदे मुना खत्रीज्यू र यशोदा चौलागाईज्यू, हरि भट्टराईज्यू, यहाँहरूले नेतृत्व लिएर यो कार्यक्रमको विभिन्न समयमा विभिन्न सेवा दिएर यो कार्यक्रमलाई यहाँसम्म पुगाउनु भएको छ। यहाँहरूलाई सम्पूर्ण हामी सबैको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। यसमा सहभागी हुने साधकहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा चलिरहोस्। यस्ता कार्यक्रमहरू कहिले बन्द हुनु हुँदैनन्। भौतिक रूपमा एउटा छुट्टै पहिचान र छुट्टै आयाम छ र अनलाइनको पनि एउटा छुट्टै पहिचान र छुट्टै आयाम छ। सेवा गर्ने विभिन्न पाटा हुन्छन् र योगको क्षेत्रमा रहेर एउटा सेवा गर्ने छिटो छरिटो विश्वभरि छरिएका मान्छेहरूलाई पनि एक ठाउँमा समेटेर सेवा दिन सकिने अनलाइनकै कार्यक्रम हो। ल अनलाइनको कार्यक्रमले गर्दा नै आज कोरोना कालदेखि लिएर आजसम्म हामीले सबैलाई एक ठाउँमा जोड्न सकेका छौँ र नयाँ नयाँ मान्छेलाई पनि योगमा भित्र्याउन सकेका छौँ र नेपालमा 3 करोड नेपालीलाई योगमा लगाउने पूज्य महाराज श्रीको सङ्कल्पका साथ हरेक नेपालीलाई स्वस्थ बनाउने पूज्य आचार्य श्रीको सङ्कल्पलाई हामी सबै मिलेर पुरा गर्नेछौँ। यहाँहरू सबैले यसरी खटिएर दिनभरि दिनरात हरेक पल पललाई खटिएर यो कार्यक्रमलाई यहाँसम्म पुगाउनु भयो। यहाँहरू सबैलाई आजको यस उत्सव भव्य कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम, हार्दिक शुभकामना, बधाई, धन्यवाद। ओम।